दर्शकवृन्द नमस्कार। सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा कार्यक्रम सामुदायिक वनका कुरामा म लवदेव धामी। आज हामी धनगढी उपमहानगरपालिका 12 रहेको शिद्धनाथ सामुदायिक वनमा आइपुगेका छौँ। शिद्धनाथ सामुदायिक वनका उपभोक्ता र यहाँका पदाधिकारीहरूसँग हामी कुराकानी गर्नको लागि यहाँ आएका हौँ। सामुदायिक वनहरूले कसरी आफ्नो समुदायका उपभोक्तासँगै अगाडि बढिरहेका छन्, कसरी सामुदायिक वनको सुरक्षा गरिरहेका छन्, हरियो वन नेपालको धन भन्ने भनाई सबैले भन्छौँ, तर कसरी हरियो वन नेपालको धन भइरहेको छ कि अथवा कसैको गोजीको धन भइरहेको छ, के कसरी समुदायसँग अगाडि बढिरहेका छन् र यो सामुदायिक वनले समुदायको विकासमा कस्तो भूमिका निर्वाह गरेको छ, विगतदेखि हाम्रा पुर्खाले बचाउँदै आएको सामुदायिक वन पछिल्लो समयमा कटानी फडानी भएर कसरी तहस नहस भइरहेको छ, कसरी संरक्षण गरिरहेका छन्, चोरी पैठारी वनमा र आगलागीलाई कसरी नियन्त्रण गरिरहेका छन्, समुदायहरू र उपभोक्ताहरूले कसरी मिलेर काम गरिरहेका छन्, यी यावत विषयमा जानकारी लिनको लागि आज हामी शिद्धनाथ सामुदायिक वनमा आएका छौँ। आज हामी यहाँका अध्यक्ष, यहाँका पदाधिकारी लगायत उपभोक्ताहरूसँग कुराकानी गर्नेछौँ। सुदूरपत्र अनलाइनको पुरा रिपोर्ट हेर्दै गर्नुहोला। दर्शकवृन्द, आज हामी शिद्धनाथ सामुदायिक वन धनगढी उपमहानगरपालिका 12 नम्बर वडामा रहेको शिद्धनाथ सामुदायिक वनमा छौँ। हामीले उपभोक्तासँग पदाधिकारीसँग कुराकानी गरिसकेका छौँ। अब हामीसँग कुराकानीको लागि हुनुहुन्छ शिद्धनाथ सामुदायिक वनका अध्यक्ष। अध्यक्षज्यू नमस्कार, यहाँको परिचय?
नमस्कार हजुर। मेरो नाम रविन्द्र बहादुर सिंह, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 हो।
हजुर, यो शिद्धनाथ सामुदायिक वनको अध्यक्ष कार्यकाल कति भयो सुरुमा?
हाम्रो अब यो कार्यकाल चौथो वर्ष लाग्दैछ।
तपाईँ अब चौथो वर्षमा हुँदै गर्दा तपाईँले के के गर्नुभयो संक्षेपमा, सुरुबाट आजसम्म गरेका कार्य विवरणहरू थोरै भनिदिनु न।
4 वर्ष कार्यकालमा अब यो सामुदायिक वनमा चाहिँ अब काम त धेरै गरियो, त्यही पनि अब एउटा दुईटा जस्तै अब यो हाम्रो सामुदायिक वनको पहिला लगभग लगभग 23 वर्ष आसपासदेखिको प्यान नम्बर थिएन, त्यो प्यान नम्बर दर्ता गराउने काम एउटा मूलभूत गरेका छौँ। अनि त्यसपछि यो अहिले देखिराख्नु भएको छ यो यत्रो यो काठ छ नि 2076 साल वैशाख 23 गते चाहिँ आएको भीषण हावाहुरी वर्षाका कारणले ढलेका रुखहरू योपालि अब लगभग निरन्तर यो 2 वर्षको मेहनतले चाहिँ हामीले यो उपभोक्ताहरूको लागि यो काठ चाहिँ सङ्कलन गर्न सफल भएका छौँ।
तपाईँ अध्यक्ष हुँदै गर्दा उपभोक्ताहरूलाई सँगै सामुदायिक वनसँगै अथवा सामुदायिक वनको सामग्री उपभोगसँगै कसरी मिलाएर लगिराख्नु भएको छ, अथवा त्यस्तो वैमनस्यता मनमुटाव भइरहेको छ कि अथवा सबैलाई समान रूपमा मिलाएर लगिराख्नु भएको छ?
नै त्यस्तो मनमुटाव त केही छैन। अब त्यस्तो मनमुटाव भएको अहिलेसम्म केही छैन। सबैलाई समान तरिकाले समान व्यवहार गरेर अब त्यही तरिकाले नै अघि बढिरहेका छौँ।
अध्यक्षज्यू, म फरक प्रसङ्गमा गएँ। सामुदायिक वनहरूमा अचुक सम्पत्ति हुन्छ र त्यो सम्पत्ति हिनामिना हुन्छ अथवा भ्रष्टाचार हुन्छ अथवा त्यो काठ तस्करी हुन्छ, अध्यक्ष नै काठ तस्करीमा मिलेका हुन्छन्। यो यावत समस्याहरू, यावत कुराहरू हामीले थाहा पाएका पनि हौँ, बाहिर आइरहेका पनि हुन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
यो यस्तो अब जस्तै हाम्रो सामुदायिक वनको कुरा गर्दाखेरि हामी लगभग लगभग हाम्रो सामुदायिक वनमा 2-2.5 लाख रुपियाँ एउटा रकम भएकोमा हामी चयन भएका थियौँ। अनि त्यसपछि अनियमितताको कुरा गर्दा त्यो मान्छेमा जस्तै अब मान्छे अनुसार फरक पर्ने कुराहरू हो होइन। म एउटा युवा पनि भएको कारणले गर्दा त्यस्तो सोच हामीतिर कहिले जाँदैन होइन। अब हुन्छन् सबै ठाउँमा अब राम्रा नराम्राहरू मान्छे त्यस्ता पनि हुन्छन्, अब राम्रा बानीका पनि हुन्छन्, नराम्रा बानीका पनि हुन्छन्। कहिले काहीँ काम गर्दै जाँदाखेरि अब मान्छेको मनमा लोभ पलायो भने, लोभ लालच भयो भने त्यस्तो हुन्छ। हाम्रो सामुदायिक वनमा त तपाईँलाई के अहिले यत्रो काठ भित्रियो तैपनि अब सफल भएको छैन, अब बिक्री वितरण भएपछि पो आउने हो। अहिलेसम्म हाम्रो सामुदायिक वनमा चाहिँ एकदमै न्यून स्तरकै थियो। अब प्यान नम्बर लिँदा त हामीले अरूबाट कहाँकहाँबाट कताबाट ऋण जोखो गरेर भए पनि लिएर पछि आफूले काटसाट बिक्री गरेर तिर्यौँ। अनि अब अनियमितताका कुराहरू कस्तो छ भनेपछि अब धेरै सम्पत्ति भएको ठाउँमा चाहिँ अब हुन पनि सक्छ, मान्छेको मन पापी हुन्छ, लोभ लाग्यो भनेपछि गर्न सक्छन्। तर अब हजुरले बुझ्दा हुन्छ, म अध्यक्ष भइसकेपछि यहाँ के के भएको छ र कसरी काम भइरहेको छ, अनियमितता भएको छ कि छैन, हाम्रो त्यहाँ त्यस्तो ऊ पनि आएको छैन, कहीँबाट अनियमितता भयो भन्ने कुरा आवाज पनि त्यस्तो छैन, अहिलेसम्म ठिकै छ।
एकदम मितव्ययी तरिकाले अगाडि बढिराख्नु भएको छ, यहाँलाई शुभकामना पनि छ। र तपाईँ एउटा युवा युवा अध्यक्ष हुनुहुन्छ, युवा भनेको त शक्ति हो, जोस हो, जागर हो, भनेपछि युवाले वन संरक्षण गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट आयो?
म वन संरक्षण गर्नुपर्छ भन्ने प्रेरणा तपाईँको के थियो भनेपछि म सानैदेखि हुर्केको यतै हो। मेरो जन्म चाहिँ जिल्ला बझाङमा भए पनि 2047 सालमा यहीँ 12 नम्बरमै बसेर यहीँ धनगढीमा पढेर हुर्केको मान्छे हो। अनि यहाँ हामीभन्दा अग्रजहरूको पछाडि लागेर म अहिले मात्र अध्यक्ष भएको हुँ, तर प्रत्येक कालमा प्रत्येक उसमा चाहिँ म गइराख्ने, यतातिर हिँडिराख्ने, यो संरक्षण गर्नुपर्छ है, यो भावी सम्पत्तिले पाउँछन् है, योबाट खालि दाउरा घाँस यताउता मात्र होइन। अस्ति तपाईँलाई हामीलाई अवगत छ त, अस्तिको त्यत्रो प्रचण्ड गर्मी हेर्नु न, त्यो भने त जलवायु परिवर्तन नै हो नि। त्यो जस्तै अब यो अहिले नेपालमा मात्र अलिकति बढी यो वन जङ्गलहरू भएको कारणले अलि फरक छ, नत्र यहीँ हाम्रै छिमेकी देश भारतमा त्यत्रो तापक्रम बढ्यो होइन, यही जलवायु परिवर्तनका कारणले त हो नि। त्यही भएर यो संरक्षण गर्नुपर्छ भन्ने अब यो सम्बन्धीमा म सानै छँदा लगभग लगभग 15-16 वर्षकोदेखि छँदाखेरि सँगसँगै हिँड्थेँ, यहीँ खेलेँ, यहीँ हुर्केँ, यहीँ गर्नुपर्छ जस्तो लाग्यो। लगभग लगभग 2-3 समितिमा पनि अब विभिन्न पदहरूमा अलिअलि बसेर काम गरेँ। त्यसपछि संरक्षण गर्नुपर्छ भन्ने मेरो पनि मानसिकता भयो र म आफूलाई अब अध्यक्षकै रूपमा उम्मेदवारी गरेर विजयी भएर अनि काम गरेँ।
तपाईँले सामुदायिक वनमा काम गरिराख्नु भएको छ, काम गर्दै गर्दा उपभोक्ताको हेराइ तपाईँप्रति कस्तो छ?
अब यस्तो छ हेर्नुहोस्, कोही उपभोक्ता सबै समान हुँदैनन्, सबै कोही कसैले राम्रो पनि भन्छन्, कसैले अब यसले गरे पनि भन्छन्। यस्तै त हो नि। हेर्नु, ठाउँमा बसिसकेपछि यहाँ आएपछि जो गरिरहेछ त्यो मान्छेलाई थाहा हुन्छ आफूले कति खटिरहेछौँ, कस्तो गरिरहेछौँ होइन। अब ए हेर्नुहोस्, आगलागीमा लगभग लगभग उपभोक्ता योपालि लगभग लगभग आउँदै आएनन्। योपालि सबै समितिका साथीहरू प्लस अध्यक्षले दिन रात नभनिकन आफैले निक्लिरहेको छु, तर आउँछन् उपभोक्ताहरू पनि अलिक बढी भएपछि बोलाएपछि जुनसुकै बेला पनि आउँछन्।
यो सामुदायिक वनमा हजुरले अघि पनि भन्नुभएको थियो थोरै डाटा कति उपभोक्ता छन् अनि ती उपभोक्ता सङ्ख्या र अनि तपाईँको वार्षिक जुन साधारण सभाहरू कसरी गर्नुहुन्छ यसबारे?
हाम्रो 2070 जति पुग्यो क्या उपभोक्ता सङ्ख्या 2070। अनि वार्षिक साधारण सभा प्रत्येक वर्षको मङ्सिर पुस मसान्तसम्म गर्छौँ।
उपभोक्ता एक घरलाई एक गर्नुहुन्छ कि अथवा घरको सङ्ख्यालाई गर्नुहुन्छ?
यो यस्तो छ हेर्नुभयो, जस्तै घरको सङ्ख्या अनुसार नै भन्नुभयो, किनभने एक घरमा 2-3 भाइ पनि हुन्छन्, अंशबन्डा पनि गराउँछन्, त्यही अनुसार नै त्यो बढी उपभोक्ता बढी छ, वन क्षेत्र कम छ। हाम्रो लगभग लगभग 167 हेक्टर हो वन क्षेत्र, उपभोक्ता 2-2.5 हजार।
जे होस् उपभोक्तालाई मिलाएर अध्यक्षले लगिराख्नु भएको छ। एउटा फेरि फरक प्रसङ्गमा आए, तपाईँ एउटा युवा हुनुहुन्छ र धेरै युवाहरू अहिले विदेशी गइरहेका छन्, विदेश होइन हाम्रो देशमा कुनै सम्भावना नदेखेर तपाईँ सम्भावना देखेर आफ्नै गाउँठाउँको वन संरक्षणको लागि पुरा जीवन व्यतीत गरिराख्नु भएको छ। तपाईँ युवाहरूको लागि प्रेरणा पनि हो। तर त्यसो भन्दै गर्दा धेरैले के भन्छन् भनेपछि के काम गर्न सकेन, फलानु वनको अध्यक्ष भएर मात्रै बसेको छ अथवा त्यहाँ पैसा आउँछ त्यहाँ खान पाइन्छ भनेर त्यस्तो पनि भन्ने होलान्। मैले बुझेअनुसार तपाईँले पनि बुझ्नुभयो होला, तिनलाई तपाईँ के भन्नुहुन्छ?
अब भन्नेलाई त कसैले छेक्न सक्छ र होइन। त्यस्तै तपाईँले भनेअनुसार अब युवा भएको कारणले अब जागिर नगरिकन त काम नगरिकन त कसैलाई पनि खान पुग्दैन। अब युवाहरू भएर अब यहाँ केही गरौँ भन्ने हुटुटी त हुन्छ, तर केही गर्नलाई केही ठाउँै नभएपछि मान्छे जाने नै हो। तैपनि अब हामीले आफूले लागे सोचेसम्म चाहिँ यहीँ गर्नुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने हाम्रो थियो। अब त्यो भन्नेको कमी चाहिँ हुँदैन, किनभने गाउँघरमा कोही राम्रो पक्ष पनि हुन्छ, कोही नराम्रो पक्ष पनि हुन्छन्, भन्छन्। त्यो अब आफूले हेर्ने कुराहरू हो, आफूले गरेको छ कि छैन भन्ने त्यो सबैले बुझेका कुराहरू छन् भन्न चाहन्छु।
हामी अन्त्यमा छौँ, तपाईँका उपभोक्ता र तपाईँले हेरिराख्नुभएका अन्य दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो सामुदायिक वन सम्बन्धी म पनि एउटा लागिरहेको हुनाले अब जस्तै अब अहिले यो गर्मीको सिजन छ, वन डढेलोहरू धेरै लागिरहेछ। अब अलिकति देखेको मान्छेहरूलाई हामीलाई पनि सजग गराइदिनु होला, किन भनेपछि त्यसले गर्दाखेरि धेरै नाश पनि भइरहेछ। अनि त्यही कारणले गर्दा त्यो डढेलो लगाउने, डढेलो लगाएर अनि सालका बोटाहरू चाहिँ दाउरा बनाएर घर लग्ने प्रक्रिया छ। त्यस्तो काम चाहिँ नगर्नु होला। म एक एकदमै मनदेखि चाहिँ त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु, किनभने त्यो बोटाहरू मरेको हुँदैन। त्यो बोटाहरू पानी पर्न साथ आफसे आफ जस्तो पहिला थियो त्यही अवस्थामा आउँछ। दाउराहरू यदि तपाईँहरूलाई ऊ छ भनेपछि ठिक छ, झरेको दाउरा यताउता झरेको आँसी नल्याएर झरेको दाउरा लग्नु होला। र दर्शक श्रोताहरूलाई वन चाहिँ अनिवार्य छ, वन बचाउनु पर्छ। वनले गर्दाखेरि वन जङ्गल भएन भनेपछि अस्ति हामीले भोगिसक्यौँ, तापक्रम त्यही हिसाबले बढिरहेछ। कार्बन डाइअक्साइड बढी निस्क्यो भने वन जङ्गल भयो भने कार्बन डाइअक्साइड एब्जर्ब गर्छ, त्यसले गर्दा वातावरण र हाम्रो यो जलवायु परिवर्तनमा धेरै नै महत्त्वपूर्ण भूमिका छ। यो घाँस दाउरा काठको लागि मात्र नसम्झेर एकदम हाम्रो जीवनसँग यो सम्बन्धित छ भनेर भन्न चाहन्छु। त्यस कारण वन संरक्षण गर्नु एकदम जरुरी छ। धन्यवाद।
कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
सामुदायिक वन, शिद्धनाथ सामुदायिक वनमा छौँ हामी, जुन समुदायको विकासको एउटा मूल माइलस्टोन भनेर चिन्छौँ सामुदायिक वनलाई, जसले विकास गर्दा एकदमै ठुलो योगदान दिने गर्छ र अथाह सम्पत्ति भएको क्षेत्र हो र संरक्षण गर्न सकेपछि समुदायको सुन भनेर पनि सामुदायिक वनलाई चिन्न सकिन्छ। र यी सामुदायिक वनलाई संरक्षण गर्ने अधिकार अथवा भूमिका कर्तव्य भनेको समुदायका उपभोक्ताहरूको हो। हामीसँग उपभोक्ता सँगसँगै हामीले उपभोक्तासँग कुराकानी गऱ्यौँ र हामीसँग यस शिद्धनाथ सामुदायिक वनका उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ श्यामराज भट्ट।
श्यामराज भट्टजी। तपाईँले यो शिद्धनाथ सामुदायिक वनको उपाध्यक्ष हुँदै गर्दा कसरी काम गरिराख्नु भएको छ?
यहाँ शिद्धनाथ सामुदायिक वनको उपाध्यक्ष भइराख्दाखेरि राम्रैसँग काम गरिरहेको छु। योभन्दा अगाडि पनि 56-57तिर यो समूहको कोषाध्यक्ष भइसकेको हो म पहिला, र हालसाल अहिले उपाध्यक्ष भएर काम गरिरहेको छु।
तपाईँको त्यो भयो यो समितिमा दोस्रो कार्यकाल, अनि यो काम गर्दै गर्दाको अनुभव कसरी सुनाउनुहुन्छ अथवा तपाईँ जस्ता उपभोक्ताहरूले उपभोक्तालाई कसरी मिलाइराख्नु भएको छ?
दोस्रो पालि।
के त्यस्तो मनमुटावहरू उपभोक्ताले हामीलाई काठ मिलेन अथवा त्यस्तो भन्ने कुनै समस्या आयो भनेपछि कसरी समाधान गर्नुहुन्छ?
योभन्दा अगाडि त सानो परिणाममा आउँथ्यो त्यो वार्षिक उसमा, त्यसमा चाहिँ अलि अप्ठ्यारै हुन्थ्यो, किनभने निवेदन परेका उपभोक्ताहरूलाई मात्रै दिन सक्थ्यौँ, अरू उपभोक्ताहरूलाई दिन हामीले सकिरहेको थिएनौँ। अब यसपालि चाहिँ अलि बढी काठ आएको हुँदाखेरि सबैलाई मिलाएर लैजान सक्ने छौँ हामी।
यो सबै काठ ढले परेको काठ हो। यो काठ कसरी उपभोक्तालाई निवेदनका आधारमा निशुल्क दिनुहुन्छ कि कसरी?
निवेदनको आधारमा अति विपन्न सक्दै नसक्नेहरूलाई हामीले 10 कि फुट दिने गरेका छौँ र अरू उपभोक्ताहरूलाई निवेदनको आधारमा अब जति भाग पर्छ, कति निवेदन पर्छ त्यसको आधारमा अब अति आवश्यकता परेलाई एक क्याटेगोरीमा र त्योभन्दा अलिक कम आवश्यकता परेकालाई अर्को क्याटेगोरीमा राखेर त्यसरी नै वितरण गर्ने हामीले विचार गरिरहेका छौँ।
अनि तपाईँ उपाध्यक्ष हुँदै गर्दा, उपाध्यक्ष भन्दा पनि तपाईँ पहिला उपभोक्ता हो र तपाईँले आफूले जस्तै म उपाध्यक्ष हो, मैले त वनको बढी सम्पत्ति प्रयोग गर्नुपर्छ भन्ने लाग्छ कि होइन, सबै उपभोक्ता र म समान हो भनेर त्यसरी प्रयोग गरिराख्नु भएको छ?
हजुर, नै, म सर्वप्रथम त म यो शिद्धनाथ सामुदायिक वनको उपभोक्ता हुँ। पहिला उपभोक्ताहरूको चित्त बुझाएर अनि आफू पछि लास्टमा अब अलि रहे भयो भने पाउने हो, म पनि उपभोक्तै हो र सर्वप्रथम त उपभोक्तालाई नै वितरण गर्ने प्रयास गरिरहेको छु।
अब वर्षै पछि काठ काट्दै जाँदा वन त सकिँदै जाला, अब भनेपछि यसमा वन संरक्षणको लागि वृक्षारोपण आवश्यक छ। अब यो वृक्षारोपणहरू तपाईँहरूले कसरी वार्षिक छैमासिक कसरी गर्नुहुन्छ?
वार्षिक गर्ने गरेका छौँ हामीले वृक्षारोपण, जस्तो असार साउनको उसमा त्यो वन डिभिजनबाट ल्याएर वार्षिक नै हामीले वृक्षारोपण गरिरहेका छौँ। यो काठ चाहिँ हामीले ढलापाडा निकालेका हौँ, यो हावाहुरीले ढलेको हुँदाखेरि यो काठलाई निकालेका हौँ।
हस्, कुराकानीको लागि धन्यवाद। हामीसँग शिद्धनाथ सामुदायिक वनका वन हेरालो हुनुहुन्छ। उहाँले कसरी यो शिद्धनाथ सामुदायिक वनको संरक्षण गरिराख्नु भएको छ, उहाँ अहोरात्र खटिएर लाग्नु भएको छ यो सामुदायिक वनको संरक्षणको लागि। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, मेरो शुभ नाम विराजदत्त भट्ट।
यहाँको शुभ नाम? विराजदत्त भट्टजी। तपाईँले यो सामुदायिक वनको जुन वन हेरालो भएको कति समय भयो?
मलाई 8 वर्ष भयो।
8 वर्षदेखि निरन्तर सामुदायिक वनको संरक्षण गर्दै गर्दा समुदायले तपाईँले कसरी हेरिराख्नु भएको छ अथवा समुदायले तपाईँले के भन्छ?
समुदायले मलाई राम्रै प्रकारले हेरिरहेको छ। समुदायका उपभोक्ताजीहरूले पनि मलाई भनेर मैले खबर गर्दाखेरि तुरन्तै आइहाल्नुहुन्छ ठाउँमा। कहीँ चोरी निकासी भए पनि सबैले चाहिँ खबर गरिन्छ। खबर गर्ने बित्तिकै सबै समुदायका दाजुभाइ दिदीबहिनीहरू सबै तुरन्तै आउनुहुन्छ।
यो सामुदायिक वन हेरालु हुँदै गर्दा मतलब एउटा पहिला हुन्थ्यो नि गाई गोरु हेरालु र सामुदायिक वन हेरालुमा के फरक हुने रहेछ अथवा तपाईँलाई के लाग्छ?
गाईगोरु हेरालु र सामुदायिक हेरालुमा चाहिँ अलिकति कठिनाइ हुँदो रहेछ। गाईगोरु हेराउनमा चाहिँ अलिक सजिलो लाग्यो, यहाँको उपभोक्तालाई र यो गर्दाखेरि अलिकति सम्झाउन बुझाउन सबै चिजको लागि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
अहिले पनि तपाईँ यहाँ जङ्गलमा लागेको आगो निभाएर आउनुभयो, यसरी दुःख हुन्छ, कष्ट हुन्छ, तपाईँको सेवा सुविधा त सीमित हुन्छ होइन, सीमित हुन्छ। यस्तो हुँदै गर्दा तपाईँहरूलाई यो है कति गर्नु यो काम भनेर चटक्कै छोड्न मन अथवा त्यस्तो के लाग्छ?
लागेको त्यस्तो, किन उपभोक्ताजीहरू यहाँको समूहहरूले चाहिँ फोन कनेक्ट गर्दाखेरि तुरन्त आइहाल्नुहुन्छ। निभाउन आगो लागि कहीँ बाघ लागि कुनै ठाउँमा चाहिँ चोरी निकासी हुँदाखेरि आउँदाखेरि चाहिँ काम गर्न चाहिँ अलिक सजिलै हुन्छ।
त्यस्तैमा तपाईँ यहाँदेखि चोरी निकासी उपभोक्ताहरू गरिरहेका छन्, तपाईँले देख्नुभयो, अब तिनीहरूलाई रोक्ने बेला केरकार गर्ने बेला जापु वन हेरालु भनेर तपाईँले त्यस्तो कसै भनेको कुनै सम्झना छ?
नै, त्यस्तो सम्झना गर्दा उनीहरू चाहिँ हामीलाई देख्ने बित्तिकै उनीहरू एकदम निराश भएर चाहिँ माफी माग्न खोज्छन्, तर गल्ती भइहाल्यो अब हामी यताउता गर्दैनौँ, नगरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ उहाँहरू।
जो तपाईँको भनाइ मानेर सामुदायिक शिद्धनाथ सामुदायिक वनको संरक्षण भइरहेको छ,
संरक्षण भइरहेको छ। अब कुनै बेला पनि त्यस्तो बदमासी गर्न अब गाई घाँस दाउरा त नचोर्नु को सबै चोर्ने, त्यही पनि देख्ने बित्तिकै उनीहरू डराएर भागिहाल्छन्। त्यस्तो सबै आफ्नो आफ्नो इज्जतको सवालको कुरो हुन्छ, सबै चाहिँ त्यस्तै राम्रैसित मान्छन् भनेको लागिराखेको छ।
जस लागिराख्नु भएको छ। हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, सामुदायिक वनहरू समुदायसँग मात्रै जोडिएका छैनन्, राष्ट्रसँग जोडिएका छन्। यी वनहरू, यी एक एक वनहरू, एक एक समुदायका यी वनहरू मिलेर राष्ट्रको सम्पत्ति बनेका छन् र यी सम्पत्ति जोगाउनु हामी सबैको कर्तव्य हो, भूमिका हो र त्यही भएर समुदायहरूले आफ्नो क्षेत्रमा रहेका सामुदायिक वनहरूलाई संरक्षण गरिरहेका छन्। हामीले तपाईँहरूलाई उपभोक्तासँग कुरा गरेका उपभोक्ताका विचारहरू सुनायौँ र उपभोक्ताले के भनिरहेका छन्, कसरी संरक्षण गर्ने भनिरहेका छन् र हाम्रो जिल्ला वन र सब डिभिजन वनहरूले कसरी यी सामुदायिक वनहरूलाई हेरिरहेका छन् अथवा आफ्नो कुन क्षेत्रमा कुन पूर्वाधार बनाइरहेका छन् अथवा कसरी प्राथमिकता दिइरहेका छन्, यी यावत विषयमा तपाईँहरूलाई जानकारी गरायौँ। अझै पनि हामीसँग उपभोक्ता हुनुहुन्छ, उहाँ उपभोक्तासँग कुराकानी गर्नेछौँ। थप जानकारीको लागि हेर्दै गर्नुहोला। हामीलाई सामुदायिक वनको बारेमा जानकारी दिनुको लागि एकजना उपभोक्ता जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो नाम कल्याण बहादुर सिंह, स्थायी ठेगाना जुगेडा धनगढी 12,
शिद्धनाथ सामुदायिक वनको उपभोक्ता।
उपभोक्ता सर।
तपाईँ शिद्धनाथ सामुदायिक वनको उपभोक्ता हुँदै गर्दा यो शिद्धनाथ सामुदायिक वनको संरक्षणको लागि तपाईँले गरेको भूमिका अथवा खेलेको भूमिकालाई कसरी लिनुहुन्छ अथवा तपाईँले के के गर्नुभएको छ? यो सामुदायिक वन त तपाईँको वन हो नि, कसरी संरक्षण गरिराख्नुभयो?
यो भन्दाखेरि यो सामुदायिक वनको संरक्षण भन्दाखेरि अब यहाँ जुनसुकै पनि वनमा परिस्थिति आयो त्यति बेला समितिले बोलाएको अवस्थामा हामी के सबैजना हामी उपभोक्ता मिलेर हामी यहाँ जुन काम पर्छ नि यहाँ समस्या त्यो हामी गरिरहेछौँ होइन, आफ्नो तर्फबाट हुने सहयोग गरिरहेछौँ यो वनमा।
तपाईँ यो सामुदायिक वनको जुन यो समिति छ होइन, यो समितिसँग खुसी हुनुहुन्छ?
अहिले ठिकै छु सर। अब समितिले अब उपभोक्तालाई दाउरा भने दाउरा, काठ, अब समस्या अनुसार काठ बाँडिरहेछ होइन। त्यो अब सबैले अब बराबर पाउनुपर्छ भन्ने होइन कि अब जसको समस्या जस्तो छ त्यस्तै अनुसार काठ वितरण भइरहेछ, त्यसमा हामी ठिक छौँ। अब अरू त कस्तो छ हामीलाई थाहा छैन सर, हामी त खुसी छौँ।
जे होस्, तपाईँले यो सामुदायिक वनका अध्यक्ष अथवा पदाधिकारीहरूले कतै अनियमितता गरेको छ कि भन्ने त्यस्तो शङ्का अथवा उपशङ्का अथवा यो अहिले जे होस् राम्रो छ, राम्रो गरिरहेछन्, समुदायमा विकास गरिरहेछन् भन्ने लागेको छ, के लागेको छ?
त्यस्तो त के छैन सर, अहिले यो समिति पूर्व समितिले त्यस्तो भयो होला त्यो हामीलाई थाहा छैन सर। यो समितिले अहिले जे होस् राम्रो काम गरिरहेछन्, सबैलाई बराबर दाउरा वितरण भयो, काठ वितरणदेखि लिएर अरू अनेक सुविधाहरू सबै बराबर नै दिइरहेछन् अहिलेको समिति।
शिद्धनाथ वन संरक्षणको लागि तपाईँको आगामी भूमिका र अन्य तपाईँ जस्तै उपभोक्ताले तपाईँ के भन्नुहुन्छ?
यो अब वनको भन्दाखेरि सर यो हाम्रो सबैको नेपाल सरकार नभएर हाम्रो सबै उपभोक्ताको वन जङ्गल हो। यसलाई हामीले बचायो भने बच्ने चिज हो र नोक्सान गर्यो भने नोक्सान हुने चिज हो। त्यसैको उसले हामीले यसलाई जसरी हुन्छ यो वन जङ्गलको संरक्षण गर्नुपर्छ। खाली ठाउँमा हामीले वृक्षारोपण गरेर यसलाई राम्रोसित हुर्काएर राम्रो बनाउनु, भविष्यको लागि राम्रो बनाउनु पर्छ भन्ने मलाई
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
तस्बिन हामी सामुदायिक वनका कुरामा छौँ। सामुदायिक वनका कुरामा समुदायहरूले आफ्नो वन कसरी संरक्षण गरिरहेका छन्, कसरी उपभोग गरिरहेका छन्, यी यावत जानकारी लिइरहेका छौँ। यी जानकारी लिने क्रममा हामीसँग आज शिद्धनाथ सामुदायिक वनका उपभोक्ता हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम कलावती सिंह, म यो शिद्धनाथ वन समितिको सदस्य,
यहाँको शुभ नाम? सँगै उपभोक्ता।
उपभोक्ता पनि।
तपाईँ यो सामुदायिक वनको सदस्य हुँदै गर्दा र उपभोक्ता हुँदै गर्दा कसरी सामुदायिक वनलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब उपभोक्ता र समितिमा त अलिक फरकै हुँदो रहेछ। अब समिति भनेपछि त जतिखेर पनि कुर्नुपर्छ, जिम्मेवारी भइसकेपछि त। उपभोक्ता भएपछि अब आउनु त आइन्छ, उपभोक्ता भएपछि पनि आउनु त आइन्छ। त्यति जसरी अब यो समितिको जिम्मेवारी वहन गर्न सकिन्छ त्यसरी आउँदैन थिए, उसरी आउनु त आइरहेको थिए
अनि तपाईँ एउटा महिला सदस्य हुनुहुन्छ र बढीजसो दाउरा घाँस गर्ने भनेकै महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ अथवा यो त महिला वनको सदस्य हो, यो त हामीलाई काम गर्न अथवा हामीलाई यसको वनको सामान लिन दिने होइन, यहाँबाट हामीले काठ घाँस लिने बेला हामीलाई अवरोध गर्ने हो भन्ने दृष्टि लिनुहुन्छ कि अथवा तपाईँ सबैसँगै आएर समान रूपमा यहाँको घाँस दाउरा प्रयोग गर्नुहुन्छ?
नै। त्यसो अब उपभोक्ताहरू त उसरी आइराखेका हुँदैन, खोलेको बेला मात्र आउँछन्। त्यही अब दृष्टि राम्रै छ, यहाँका उपभोक्ताहरू त्यति कुराकानी काट्ने जस्तो छैनन्। खोलेको बेला सबै उपभोक्ता आएर मिलेर काटेर लग्छन् घाँस दर। अब घाँस यो वनमा छैन छैन, पुरै गाईबस्तुले चरिसकेको छ। अब यो स्याउला अलिअलि स्याउला र यो सुकेको यो काठको दाउराहरू लग्छन्, काठ त लग्दैन। अब काठ त यो वितरण गरिसकेपछि मात्रै लग्छन्। त्यसरी नकारात्मक दृष्टिले हेरेको छैन उपभोक्ताहरूले।
अनि अब यो वन संरक्षणको कुरा आयो, वन संरक्षणमा महिलाहरूको भनौँ, महिलाहरूको कतिको सहभागिता हुन्छ?
महिलाहरूको उसरी सहभागिता हुन्छ सर। अब आइरहेको छन्। अब जस्तै भनौँ आग लागि भयो, पोहोरको पाला पुरै आग लागि भयो, सबै महिलाहरू यता उसरी आउनुभन्दा पनि अब सबैको त फोन नम्बर हुँदैन हामीसित। यसरी स्याउला बटल्दै आइरहेको थियो, आगो लाग्यो, सबै गए निभायो, सबै निभाइसकेपछि घर घरमा गए, आइरहेको छन्। उसरी साथ दिइराखेका हुन्छ महिलाहरूले पनि सबै।
अनि तपाईँहरूले गर्दै गर्दाखेरि अनि समुदायमा विकास गर्दै गर्दाखेरि तपाईँ यो सामुदायिक वनको सदस्य भइसकेपछि त्योभन्दा पहिला र अहिलेको तपाईँमा के फरक छ? मतलब तपाईँले समुदायमा आजभोलि तपाईँलाई कस्तो फिल हुन्छ आफूले आफूलाई?
अब पहिले र अहिलेकोमा त फरक त फरकै छ, किनकि अब पहिले म घरमै बस्थेँ, केही त्यति मतलब भन्नाले पनि केही थिएन, अब जानकारी थिएन। दुई चारजनाको मुखनिर जाँदा पनि लाजै लाग्थ्यो, यताउता जाँदा पनि लाजै लाग्थ्यो, म बोल्दा पनि अप्ठ्यारै लाग्थ्यो। अगाडि मुख गएपछि अलिअलि यताउताबाट कसो कसो हुन्थ्यो। आजकल त अब जे गल्ती नगरेपछि बोल्नमा र के हुन्छ भनेर आफूलाई बोल्न सक्छु, गर्न सक्छु भन्ने आँट आउँछ।
यो सामुदायिक वनमा सदस्य भएपछि तपाईँलाई एउटा आफ्नो भित्री आँट बढेर आएको छ।
हजुर, आँट बढेर आएको छ आजकल।
ल, तपाईँ जस्तै अन्य महिला समुदाय जुन सदस्य हुनुहुन्छ उपभोक्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा सामुदायिक वनसँगै तपाईँ उपभोक्ताहरूलाई तपाईँ कसरी लिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि अब एउटा समिति वर्षौँ वर्षौँसम्म रहँदैन। अब पहिले त 3 वर्षको समय थियो, यो पाला 5 वर्ष थपेको छ। हाम्रो यो 4 वर्षमा यो अवधि सिद्धिन्छ। अब आउनेहरूले महिलाहरूले पछाडि नपरेर अगाडि बढेर के गर्छु भन्ने आँट लिएर म पनि हुन्छु भनेर हात ठाडो गर्नुपर्छ भन्न चाहन्छु सर।
हस्, कुराकानीको लागि धन्यवाद। सामुदायिक वनका कुरामा हामीहरूले आज समुदायले कसरी काम गरिरहेको छ, हामीसँग शिद्धनाथ सामुदायिक वनका कोषाध्यक्ष हुनुहुन्छ। कोषाध्यक्षज्यू नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम कृष्णबहादुर सोब, म धनगढी 12 ए गाउँ बस्छु। अहिले शिद्धनाथ सामुदायिक वनको कोषाध्यक्ष।
कोषाध्यक्षज्यू, तपाईँ यो वनको कोषाध्यक्ष हुनुहुन्छ, तपाईँको कोषमा आएको जुन वनको आएको सम्पत्ति छ तपाईँले कसरी प्रयोग गरिराख्नु भएको छ सुरुमा?
हामीसँग वार्षिक 7-8 लाखभन्दा बढी हुँदैन। हामीले पाउने भनेको विगतका वर्षहरूमा 1000 क्युबिक हो। त्यसबाट आय स्रोत हाम्रो भनेको आउने भनेको 7-8 लाख नै। त्यो पैसा हामीले खर्च गर्दाखेरि पहिला त बैङ्क ब्यालेन्स नै गरिन्छ। अब बैङ्क ब्यालेन्स गरिसकेपछि अनि हाम्रो 2 जना चौकीदार, 1 जना कार्यालय सचिव हुनुहुन्छ, उहाँहरूको तलब छुट्याइन्छ र त्यो पैसा पनि वितरण गर्दाखेरि हजुरको हामीले मानिटरिङ गर्छौँ। हाम्रो मिटिङ बस्छ, मिटिङमा निर्णय हुन्छ अनि कति पैसा निकाल्ने, के को प्रयोजनको लागि गर्ने भन्ने हामी सर्वसम्म निर्णय गर्छौँ। अनि त्यसपछि मात्र त्यो पैसा निकासा हुन्छ र हामी खर्च गर्छौँ। र बाँकी हामीसँग बच्ने भनेको 1-2 लाख 2-4 लाख नै हो। त्यो 1-2 लाख रुपियाँ हाम्रो जस्तो तार मर्मतमा खर्च गर्छौँ। त्यसपछि अब त्यहाँ सर्वसामग्रीहरू, चौकीदारका लुगाफाटाहरू, ड्रेसहरू, यस्तैमा हाम्रो खर्च हुन्छ।
अनि सामुदायिक वनहरूमा अनियमितता, आर्थिक अनियमितता हुन्छ भन्ने जुन बाहिर समाचारहरू आइरहेका हुन्छन्, जानकारी आइरहेका हुन्छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो हेर्नुहोस्, अन्य सामुदायिक वनमा त मलाई थाहा छैन, तर हाम्रो सामुदायिक वनमा त्यस्तो अनियमितता भएको छैन। हामीसँग पर्याप्त बजेट नै हुँदैन, सीमित बजेट हुन्छ। सीमित बजेटलाई हामीले सीमित रूपमा नै खर्च गरेका छौँ।
उपभोक्ताले तपाईँको वन कसरी प्रयोग गरिराख्नु भएको छ? तपाईँ पनि कोषाध्यक्षसँगै उपभोक्ता पनि हो, कसरी प्रयोग गरिराख्नु भएको छ सम्पत्ति? यो वन सम्पत्ति भनेको त राष्ट्रकै सम्पत्ति हो, हरिवन नेपालको धन भनिन्छ। तपाईँहरूले कसरी प्रयोग गरिराख्नु भएको छ?
यो हामीले काठहरू निकासी गर्दाखेरि पनि नेपाल सरकार सब वन डिभिजन कार्यालय कैलालीको अनुमति लिएर मात्र गर्छौँ। र त्यसमा पनि अहिले हाम्रो उपभोक्ताहरू 2200 भन्दा बढी छन् र हाम्रो वनको क्षेत्रफल 600 हेक्टरभन्दा बढी छैन। यो सानो क्षेत्रफलमा हामी धेरैजना उपभोक्ता छौँ। यो उपभोक्तालाई पुर्याउन हामीलाई गाह्रो छ वन पैदावारहरू। तैपनि हामी आवश्यकता हेरी जस्तो हाम्रो काठ निकासी भयो भने हामी पहिला घर निरीक्षण गर्छौँ। हाम्रा टोल संयोजकहरू छन्, उहाँहरूको नेतृत्वमा हामी टोल टोलमा जान्छौँ। टोलबाट उहाँहरूलाई आवश्यक छ कि छैन, उहाँहरूले घर निर्माण गर्दै हुनुहुन्छ कि हुनुहुन्न, ढुङ्गा फालेको छ अथवा उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, जग हाल्नु भएको छ भने हामी त्यसरी उहाँहरूलाई पहिलो प्राथमिकता दिन्छौँ। त्यसपछि जस्तो उहाँहरूलाई पूर्ति हुन सक्यो भने पूर्ति नै भइहाल्यो, भएन भने अनि हामीले जस्तो झ्याल पल्लाहरू सानातिना आवश्यकता अनुसार अरू उपभोक्तालाई पनि हामी समेट्छौँ।
अनि वन सुरक्षाको कुरा पनि, उपभोगको कुरा एउटा पाटो रह्यो, सुरक्षाको कुरा पनि भयो। वन त रुख काट्दै जाँदा त सकिँदै जान्छ होला होइन? वृक्षारोपणहरू तपाईँहरू कसरी गरिराख्नु भएको छ?
हामी वार्षिक रूपमा प्रत्येक वर्ष असार साउनतिर हामी खाली रहेको ठाउँमा वृक्षारोपण गर्छौँ र जो दुईजना चौकीदार हुनुहुन्छ उहाँहरूले त्यसको हेर विचार गर्नुहुन्छ। हामी स्वयं समितिहरू पनि त्यसमा खटेका छौँ। जस्तो आग लागेका घटना, कसैले कहीँ वनस्पति नोक्सान गरेको समयमा हामी त्यहाँ पनि पुग्छौँ, त्यहाँ पनि हेर्छौँ, आफू पनि हामी दिनरात खटिरहन्छौँ।
जे होस्, शिद्धनाथ सामुदायिक वन उपभोक्ता सँगै छ।
एकदम हामी उपभोक्ता र शिद्धनाथ सामुदायिक वन एकदम काँधमा काँध हातमा हात मिलाएका छौँ।
हस्, कुराकानीका लागि धन्यवाद।
धन्यवाद सर।
हामी सुदूरपत्र अनलाइनबाट कार्यक्रम सामुदायिक वनका कुरामा छौँ। कार्यक्रम सामुदायिक वनका कुरामा हामीले समुदायमा रहेका वनहरूका बारेमा जानकारी दिने गर्छौँ। समुदायमा सामुदायिक वनहरूले कसरी समुदायसँग अगाडि बढिरहेका छन्, कसरी संरक्षण गरिरहेका छन्, त्यो समुदायले आफ्ना वनहरूलाई कसरी बचाइरहेका छन्, यी यावत विषयमा जानकारी दिने गर्छौँ। आज हामीले धनगढी उपमहानगरपालिका 12 रहेको शिद्धनाथ सामुदायिक वनका कुरा यहाँहरू बीच राख्यौँ। यस्तै जानकारी लिनको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। क्यामेरामा यमुना साहुलाई धन्यवाद दिँदै म लवदीप धामी बिदा हुन्छु। नमस्कार।